मार्फाको ब्रान्डी।
ल चेस, भ्यायो कि भएन? मार्फामा आएर मार्फा नखाने त कुरै भएन। चेस गाइज, ल।
Oh, strong. It's very strong.
Last कडा रहेछ यार, कडा छ होइन होइन?
एकदम।
ल है त सबले मुख बिगारेको अवस्था छ।
मलाई यसमा चाहिँ के कागती पाउँछ बेचिहाल्ने हो, नकुने चाहिँ राखिराख्ने, किनभने भोलि पर्सिसम्म बेच्नु मिल्छ नि त। त्यसले त्यो हो। अनि दुध युकेतिर दुधहरू छान्यो भने यसो गर्यो भने एक्सपायर लामो भएको डेट चाहिँ, एक्सपायर डेट चाहिँ नजिक नजिक राख्छ, पछिसम्म चाहिँ पर पर।
यो मार्फा गाउँ कटेर आइसकिसकेपछि चाहिँ यहाँनिर चाहिँ यस्तो दामी ठाउँ रहेछ, पुरा बगरै बगर होइन, उडाएर लैजाला जस्तो हावाको वेग त्यो हिसाब नै छुट्टै छ होइन। यहाँतिर चाहिँ यस्तो खालको एकदम सरसर मैदान छ, माथि चाहिँ भिर पाखा पखेरा छ। यहाँको दृश्य हेर्नुहोस् है त। ल हेर्नुहोस्, यो यस्तो यस्तो भिर छ होइन, हावाले टोपी उडाइसक्यो। आमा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 , ल पुरै यस्तै पुरा भिर पाखा पखेरा पुरै यस्तो बगर छ क्या, यो चाहिँ तराई जस्तो बगर ठाउँ रहेछ यहाँ चाहिँ। यो चाहिँ यस्तो रहेछ। यो चाहिँ मार्फा गाउँ कटेर थोरै समय आइसकेपछि चाहिँ मार्फाको पुल कटिसकिसकेपछि चाहिँ यो ठाउँ देखिँदो रहेछ है साथीहरू। ल ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो अप्पर मुस्ताङ जाने बाटो समर भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँको दृश्य चाहिँ अत्यन्तै मनोरम अनि सुन्दर छ। माथि हिमाल देखिन्छ अनि यहाँ चाहिँ होटल छ हैन। अब हामी चाहिँ हाम्रो ब्रेकफास्ट चाहिँ यहाँ हुन्छ अनि त्यसपछि हामी चाहिँ अप्पर मुस्ताङको लास्ट स्टेजमा पुग्छौँ, त्यसपछि हामी फर्किन्छौँ। यहाँको दृश्य हेर्नु होला है त। वाउ, यस्तो बबाल दृश्य छ, हेर्नुहोस् त। ल अब हामी चाहिँ यहाँ होइन, यही होटलमा हो। यो चाहिँ होटल कर्मा इन लेखेको छ। यहाँ चाहिँ हामी अब ब्रेकफास्ट गर्छौँ, के छ त्यही। त्यसपछि हामी फेरि कन्टिन्यू हाम्रो यात्रा तय हुन्छ। यहाँ आएर अत्यन्तै रमाइलो भइरहेको छ, राष्ट्रिय मजा भइरहेको छ, सुन्दर ठाउँ। हामीलाई चाहिँ कहिले नआएर सुन्दर लाग्छ, तर यहीँ बस्नेलाई चाहिँ रुखपात बोट बिरुवा होइन, जन्तु जनावर केही नभएको अवस्थामा उडान लाग्छ होला। भित्र चाहिँ यस्तो छ। ए दाइ यस्तो स्पेसल के यहाँ बाहिर हेर्दा जस्तो राम्रो छ, भित्र पनि त्यस्तै सुन्दर सजाइराखेको। आमा
यो हेर नि, यो चाहिँ हिसाब गर्ने उहाँलाई सोधौँ, तपाईँलाई थाहा छ यो?
के हो
ल ल, उहाँलाई पनि थाहा रहेछ।
खै के हो यसको, मैले के सुनेको चाहिँ छु यसको विषयमा।
यो हिसाब गर्नु हो, करोडौँ 10-20 रुपियाँ जति गर्ने एकछिनमा निकाल्छ, फ्याटफुट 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 गरेर।
ए यो चाहिँ हिसाब गर्ने क्यालकुलेटर टाइपको होइन यो?
हजुर, चाइनिजले हङकङले यो मात्रै चलाउँछ,
ओहो यस्तो रहेछ। यो यहाँबाट कहाँ लगेर के गर्ने होला होइन?
परमाथि परमाथि गर्छ।
ल हाम्रो चिया आइसकेको छ यहाँ साथीहरू। ल
पानी कि चिया? पानी हो,
चिया एक सुन्नु ल
ल ल लिनुहोस्, यहाँ तातो चिया खाइहाल्नु भयो।
है त, ल तत्तातो चिसो भइहाल्छ यहाँ। यहाँनिर हाम्रो चियाहरू आइसकेको छ। अब यसलाई लिएर आउनु। ल ओहो, यहाँनिर जाडोमा यो त औषधि रहेछ नि त। यहाँको चुला चाहिँ यस्तो हुँदो रहेछ है साथीहरू। यो टक्क यहाँनिर पकाइराख्ने, यो सायद सिमीको दाल होला, अनि चिया क्याटली यस्तो, अनि यहाँ चाहिँ टक्क हावा जाने है, यस्तो टाइपको हुँदो रहेछ। ल यो चाहिँ अप्पर मुस्ताङ जाने बाटो है साथीहरू। ल बाटो एकदम बबाल ठुलो छ है, पिच नभए पनि बाटो फराकिलो छ। यहाँबाट देखिएको दृश्यहरू हो यिनीहरू। आज चाहिँ बिहान बिहान अत्यन्तै आकाश खुल्ला अनि घाम लागिरहेको अवस्था छ, त्यही भएर राम्रो राम्रो यहाँको जुन दृश्यहरू हेर्नलाई अवलोकन गर्न पनि सहज बनेको छ। हेर्नुहोस् यहाँ माथि माथि सबै। तर निर्माण कार्य चाहिँ तीव्र रूपमा भइरहेको रहेछ यसरी। सायद यो बाटो बनाइदिने चाहिँ नै होला जस्तो लाग्छ मलाई। कसले बनाइदियो हो? विदेशीहरूले होला। ल बाटोमा हिँड्दा हिँड्दै यो पनि देखियो, बिचरा घाँस खानु खोजिरहेको छ, घाँस छैन यहाँ।
यसलाई चाहिँ त्यो सिङले टोकेर त्यसलाई झार्दो रहेछ नि।
पहिला माथि उडाउँदो रहेछ।
सबै यस्तो उडान लाग्दो ठाउँ छ होइन। अनि के घाँस खायो होला यसले, हेर्नुहोस् त। ए
ठुलो छ कि सानो छ?
ठुलो छ।
ठुलै छ
सिङ चाहिँ आमामा
हो, मैले देखाएको छु।
आउनु त व्यापारी थियो। नजिकै छ यी।
झरेर हेर्नु।
झरे हेर्नु नजिकै उही हेर्नुभयो, देख्नुभयो,
ल हेर्नुहोस् ए यहाँनिर ल हेर्नुहोस् त।
सुन्नुभयो, माउन्टेन गड।
हजुर, ए यो चाहिँ माउन्टेन गड हो, यो चाहिँ माउन्टेन गड होला।
एउटै रहेछ फेरि।
एउटा मात्रै छ।
यो भाले टिम हो।
ए यो के चाहिँ खान्छ बिचरा, चुप लागेर बसिरहेको अवस्था छ यहाँ। हेर्दै पनि छ यता र उता।
मैले चाहिँ यहाँ कान्छाले छिटो भएको देखेको।
ल तल तल हेर, माथि रहेछ नि। छल्यो छलेर नदेखेको
ओ माथि छ।
हो, ए यहाँ अघि
हो। यो सब्जी छल्यो कहाँबाट
सिङ खतरा निस्क्यो।
आमामा सिङ हेर्नुहोस् त यत्रो छ ल। यो चाहिँ नजिकबाट आएर हेर्दा चाहिँ यस्तो आयो। वा यो हो नि त बबालु गयो।
जोग्लो रहेछ नि त।
देख्नुभयो साथीहरू? आइज आइज यता, आइज अलिक तल आइज।
उसलाई थाहा छ गाडीको यस्तो छ भनेर।
ल जाउँ। अब यो चल्दैन, यो बानी परेको चिज हो है। तल बाई बाई। अब चाहिँ हामी ठ्याक्कै पुग्नै लागिसकेको छ। त्यहाँ पुगेर हेर्नको लागि हामी चाहिँ पुरै एक्साइटेड भएको छौँ। बिहानै उठेर हिँडेको 10:30 भइसक्यो, अझै पुगेको छैन। अब चाहिँ चाँडै पुग्नेवालामा छौँ हामी। तपाईँहरू पनि भिडियो हेर्न एक्साइटेड हुनुहुन्छ होला। स्टे कनेक्ट है साथीहरूलाई।
लोमन्थाङ जाने यही बाटो होइन? यही हो। चढ्ने हो यो पनि?
नचढ्ने चढिसक्यो। ल लोमन्थाङमा आएर हाम्रो खाना चाहिँ एकदम सुरु भइसक्यो।
धमाधम
पुरै भेज खाना हो हाम्रो। ए भेनाजी यता। ल अब चाहिँ हामी खानासाना खाएर ट्याक्कै बोर्डरतर्फ लाग्यो है साथी हो।
राम्रो।
यस्तो छ। ल साथीहरू यार, यस्तो ठाउँमा आएर चाहिँ होइन म तपाईँहरूलाई बबाल बबाल टाइपको चाहिँ यहाँको चाहिँ दृश्यहरू देखाउँछु, तपाईँहरू हेर्नु होला। हेर्नुहोस् है त यो मेरो अगाडिको दृश्यहरू। ल हेर्नुहोस्, यो पहाड जस्तो के हो, यो आफै बनेको हो यो सबै होइन। यो तल सबै, यो उता सबै। मेरो चाहिँ गाडी गइसकेको छ, म चाहिँ यहाँ भिडियो बनाउँदै हिँडिरहेको अवस्था छ। यहाँ अत्यन्तै हावाको चाहिँ कुरै नगरौँ होइन। ओ my God, ल हेर्नुहोस् त हावा राम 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 भव्य हावा यार। कसरी जाने यार, यो जानै सकिँदैन। जा भाग, कुद कुद भयो।
आमामामामा, हावा धुलो धुवाको त यहाँनिर कुनै पनि कुरै छैन क्या। लास्टै खतरा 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 टाइपको चाहिँ हावा धुलो धुवाहरू है यहाँ यस्तो छ। अब यी तपाईँहरूलाई मैले देखाउने भनेको चाहिँ यही मात्रै हो। प्रकृतिले पनि होइन कस्ता कस्ता कुराहरू दिइरहेको छन्, कस्ता कस्ता कुराहरू देखिन्छन् हामी। यो सब ओरिजिनल प्रकृतिले जस्तो बनायो त्यस्तै हो, नेचुरल सब यो चाहिँ नेचुरल हो है साथीहरू। ल साथीहरू भिडियो हेर्दै गर्नु होला। त्यस्तै हो मुस्ताङको यो सुन्दर ठाउँ तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला है त। अब टक्क अब यहाँबाट आधी घन्टादेखि एक घन्टा यस्तै लाग्छ अरे होइन माथिसम्म पुग्नको लागि, बोर्डरसम्म पुग्न। अब बोर्डरमा पुगेर हामी केही मिनटसम्म त्यहाँ बस्ने हो, त्यसपछि चाहिँ सरारा पारेर फेरि ब्याक हुने हो त्यही बाटो होइन। फर्केपछि जब त्यही बाटोमा के भिडियो खिच्ने, भिडियो खिच्ने कुरो भएन, खासै त्यति राम्रो भिडियो पनि बनाए जस्तो लागेन, तैपनि ठिक छ, जस्तो छ त्यस्तै भइरहेको छ साथीहरू है त। अब उहाँ माथि एकैचोटि चाइनाको बोर्डर पुगेपछि मात्रै अब हाम्रो भेट हुनेछ है त। ल साथीहरू, अब चाहिँ फाइनल्ली म कोरोला नाकामा आइसकेको छु। यो चाहिँ नेपाल र चाइनाको बोर्डर चाहिँ कोरोला नाका भन्ने चाहिँ यहाँनिर देखिएको हो। धेरै लामो समय सकेपछि एकदमै प्रतीक्षाका साथ यो ठाउँमा आएर जस भिडियो बनाउन पाइयो, पुग्न पाइयो होइन। हाम्रो क्षेत्रको नाका चाहिँ यस्तो छ, चाइनाको बोर्डरपट्टि चाहिँ यत्रो ठुल्ठुलो बोर्डर, ठुल्ठुलो बिल्डिङहरू छ होइन। यता हाम्रो साइडपट्टि चाहिँ कुनै केही पनि छैन है, यति मात्रै हो, ट्रेन मात्रै छ।
टेन्ट मात्र छ।
हाम्रो नेपाल प्रहरीहरू चाहिँ कहाँ बस्नुहुन्छ यता?
यता त उहाँ त उता भन्सारमै बस्नुहुन्छ।
ए तलै बस्नुहुन्छ, यहाँ बस्नुहुन्न?
ड्युटीमा चाहिँ आउनुहुन्छ बिहान, अनि बेलुका फर्किनुहुन्छ।
ए हजुर, यो सबै व्यापार गर्ने उताकै सामान है तपाईँहरूकै?
बस्न चाहिँ उता हामीहरू पनि उताकै सामान।
ए यहाँभन्दा उता जान दिँदैन है अब?
तपाईँहरूले चाहिँ पाउँदैन, हामीले चाहिँ यहीँ माथिसम्म पाउँछ।
ए तपाईँहरूको त पास हुन्छ होइन?
हामीले चाहिँ पाउँछ।
ए यहाँ जाडोमा त भव्य जाडो हुन्छ होला है।
जाडै हुन्छ।
आज त कस्तो फुलेको, आकाश पनि फुलेको छ है।
आज त अझै अलिक चिसो भनौँ न, हिजो अस्ति त घाम लगाएर हावा त चलेकै थिएन, रमाइलो थियो।
ए अहिले पनि जस रमाइलै छ।
आज चाहिँ हल्का हावा चल्यो, ठिकै छ, खासै चिसो छैन आज नि है।
हजुर,
कहाँदेखि आउनुभयो दाजुहरू?
हामी चाहिँ काठमाडौँबाट आएको।
काठमाडौँ।
हजुर काठमाडौँबाट आएको हो। ल यस्तो छ यहाँको दृश्य चाहिँ एकदम मनोरम, एकदम आनन्द सुन्दर रहेछ होइन। यो साइडपट्टि पनि पुरै मान्छे हिँड्नु परिरहेको अवस्था छ। हिमाल पारीको दुईटा हाम्रो जिल्ला कुन कुन हो भन्दाखेरि चाहिँ मनाङ र मुस्ताङ। त्यही मुस्ताङको कोरोला भन्ने नाकामा चाहिँ अहिले म आइपुगेको छु साथीहरू। हेर्नु होला यहाँको दृश्य यस्तो बबाल छ। यो चाहिँ पारीपट्टि, यो चाहिँ चाइना भयो, अनि म बसेर भिडियो बनाउँदै गरेको ठाउँ चाहिँ नेपाल। नेपालको झन्डा यहाँ राखिएको छ, यहाँ फरफराउँदैछ हाम्रो नेपालको झन्डा।
खतरा हो,
खतरा छ।
खतरा छ।
यहाँ अरू कुरो के के छ भन्नुहोस् न हामीलाई थाहा नभएको कुराहरू। ए त्यस्तै मात्रै हो यहाँनिर। तपाईँहरू पनि तलैबाट आउनुहुन्छ?
अलिकति त्यही भन्छ न त, अलिक तल।
ए अब चाहिँ हामी करिब करिब यहाँ धेरै बसिँदैन, हामी फर्किन्छौँ। अब यहाँनिर देखाउनु पर्ने खासै कुराहरू पनि केही छैन होइन। तपाईँहरूलाई देखाउनु पर्ने यहाँको जुन ठाउँ थियो, दृश्य थियो, यहाँको जुन क्षेत्र थियो त्यो देखाइहाल्यौँ। अब हामी करिब करिब फर्किन्छौँ। अब एकछिन उता बजार जस्तै भनौँ न, हाम्रो नेपालीको बजार यहाँनिर छ, सानोतिनो जे भए पनि आफ्नै नेपालीको। अब हामी त्यहाँ जान्छौँ होइन। एकछिन उहाँहरू हुनुहुन्छ यहाँ व्यापार गर्ने दिदीबहिनीहरू होइन, आफ्नै नेपाली चेलीबेटीहरू। अब हामी त्यहाँ पनि घुम्न जान्छौँ है त। ल ल यहाँ हेर्नुहोस् है, हामी चाहिँ यस्तो किनिरहेको अवस्था छ यहाँ। हाम्रो नेपाली पसल चाहिँ यो हो, चाइनाको बोर्डर अगाडिको चाहिँ।
हाम्रो नेपाली चेलीको पसल यहाँ। तपाईँले के के दिनुभयो मलाई?
बाबा
हो, यो चाहिँ के हो फेरि?
यो कोकोनट राइस यो नै मिठो हुन्छ। अब मबाट
धेरै चक्लेट त नलैजाउँ,
अनि बिस्कुट लान न।
नलैजाउँ, अरू त यति भए पुग्छ हामीलाई है त।
Thank you.
ल
अब बाबा मबाट एउटा 100 रुपियाँको मात्रै लिने।
ओ बाबा, के ल के लाने 100 रुपियाँको? ल दिनु नि त।
के लाने पहिले तपाईँ भन्नु।
यहाँ चाहिँ 100 रुपियाँको है फेरि।
रक्सी लाने
ल रक्सी त नलाने, यो के रक्सी हो यो?
या ब्रान्डी, एक्सो ब्रान्डी होइन, यो लानु
त्यो नलाने, हामी रक्सी खाँदैनौँ होइन, अरू केही दिनु, त्यो त्यस्तै खालको केही।
अरू के लानु? ए यो लानु, यो चक्लेट।
त्यो त छ त त्यहाँ।
खोइ यो होइन, अर्को 100को त यो लानु, 100को त त्यहाँ लानु।
यो 100को भन्नुभएको? त्यो कति त?
यो 350।
त्यहाँ राखिदिनु ल।
यो लानु।
ल प्लास्टिकमा हालिदिनु ल है त। यहाँ किनिसकेको छौँ।
धन्यवाद बाबालाई धेरै धेरै।
ल यो एकचोटि समाइदिनु त, पैसा दिन्छु। मेरो कति भयो तपाईँकोमा? ठिक छ। मैले पनि तिनवटा लिएँ।
बाबा मबाट एउटा भयो नि, अब मबाट एउटा। या यो 600, मेरो 600, उसको
तपाईँको कति भएको थियो? उसको 300, 600।
350,
300 भनेको भर्खर।
350।
ल उता भिडियोमा हेर्नु है, 300 भन्नुभएको छ।
ए सुन्नु त,
300 भन्नुभएको छ।
350, 300, 300।
200, 600 होइन त? यी अब यहाँ 100 आउँछ, 400 आउँछ मलाई। 200, यी अनि 100 चाहिँ मैले ल यी व्यापार पनि गरिसकियो होइन।
धन्यवाद है बाबा।
अब यहाँबाट हाम्रो किनमेल पनि भयो।
बाबा रक्सी नलाने।
रक्सी त नलाने, रक्सी हामी खाँदैन, त्यही भएर।
या बाबा श्री मबाट मैले कति त्यो गरिदियो।
ल व्यापार पनि गरियो। खै त मेरो सामान? ए ल हस्, ल यी सामान पनि किनिसकियो। अब चाहिँ हामी फर्किने हो है साथीहरू। ल हेर्दै गर्नु होला भिडियो। यही हो हाम्रो नेपाल र चाइनाको बोर्डर। अरू त के देखाउनु तपाईँहरूलाई, यही नै छ। किन्ने मात्रै किन्ने त हो होइन। ल ए यहाँ चाहिँ यस्तो रहेछ सब नेपाली पसल। ल हेर्नुहोस्, यहाँबाट देखिने दृश्य चाहिँ यस्तो छ, अत्यन्तै राम्रो। ल हेर्नु होला है त। ल यही त हो नि मजा हिमालको दृश्य। हिमाल त होइन यो, तर हिउँ परेको चाहिँ हो है यो साथीहरू। ल फुल मस्ती। चाइना कोरोला बोर्डर भनेको चाहिँ यही हो है नाका, हाम्रो नेपाल र चाइनाको सिमाना। ल ल साथीहरू, अब चाहिँ यहाँको बोर्डर, यहाँको ठाउँ सबै घुमी पनि सक्यौँ, हेरी पनि सक्यौँ। अब चाहिँ हामी बाटो लाग्यो, हाम्रो यात्रा फेरि कन्टिन्यू, हामी रिटर्न ब्याकमा गयौँ है त। ल ए ल गजबले घुमियो आज, यहाँ आएर नसोचेको ठाउँ पनि आइपुग्यो।
2:30 भयो हजुर, अब 2:30 ब्याक
अब यहाँहरूको प्रतिक्रिया पनि सुनौँ न, कस्तो कस्तो भयो। ल यता हाम्रो भेनाजी यताबाट सुनौँ न, कस्तो लाग्यो हजुरलाई यहाँनिर
फर्क्यौँ हामी चाहिँ। ल कोरोला भिजिट एकदम ठिक छ हजुर।
यो?
अन्तिम गन्तव्य आइपुग्यो।
हो
अनि अब चाहिँ अब ब्याक फर्क्यो भने नर्मल पहिलाकै बाटो त होला, अन्त छैन होला होइन।
हो हजुर
एनिवाइज यो भिजिट राम्रो थियो। हजुरको प्याकेजलाई अनि मैले मानेको छु, तपाईँ युट्युब ब्लग छ तपाईँको, त्यसको लागि ठुलो धन्यवाद।
हजुर,
सो हजुर अब हामी ठ्याक्कै यहाँ कोरोला नाकाबाट 2:30 बजे, 1:30 बजेर छ, 1:30 बजे चाहिँ हामी फेरि वापस हुँदैछौँ। Thank you.
ल thank you very much भेना। ल यता हाम्रो दाइको चाहिँ कस्तो रह्यो त आजको यो भ्रमण?
घुमाइ एकदम राम्रो रह्यो र अलिकति हामीलाई चाहिँ वेदरले पनि साथ दिएको अवस्था छ।
हामी अझै यतै घुम्छौँ एकछिन, हामीलाई टाइम लाग्छ।
त्यसो भएर हामी चाहिँ एकदमै खुसी छौँ, हेप्पी छौँ।
ल
हाम्रो घुमाइ चाहिँ एकदमै राम्रो भयो, हाम्रो टुर चाहिँ ठिक छ, राम्रो भयो। Okay, thank you.
ल अनि भाउजूलाई कस्तो लाग्यो आज? भाउजूलाई यो यात्रा कस्तो लागिरहेको छ ल भन्नुहोस् त चट्ट लगाएर।
एकदम रमाइलो छ बाबु।